हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभा अध्यक्ष हाम्रो सीताराम सर हजुर, हाम्रो गीता म्याम हजुर, त्यसै गरी विभिन्न परमेश्वरको यसै महिमाको लागि एकदमै उत्साहित भएर खटिरहनुभएका सम्पूर्ण यसै शाखाका लिडरहरू, आजको यसै महिमाको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुख, शाखा उपप्रमुख, सम्पूर्ण लिडरज्यूहरू र म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमेश्वर पिताका आत्मा अनुसार चल्नुहुने, आत्मा अनुसार जन्मिनुभएका परमेश्वरका पवित्र अनि निष्खोट सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो शक्तिको मालिक, महिमाको दाता, उद्धारको कर्ता, हैन, करुणा दया गर्नुहुने। करुणाको अर्थ के त भन्दा हाम्रो कामद्वारा नै, ईश्वरको आफ्नो कामद्वारा हामीलाई फ्री फन्डमा दया गर्नुभएको छ परमेश्वर जो हामीसँग हुनुहुन्छ। त धन्यवाद गर्छु परमेश्वर येशू मसीहको नाउँमा। एकपटक जोरदार तालीले सम्मान गर्नुहोस्, परमेश्वरलाई धन्यवाद गर्नुहोस्। परमेश्वरका प्रत्येक वचनमा, प्रत्येक शब्दमा यो जगतलाई परमेश्वरले एउटै शब्दमा बनाउनु भयो, हैन? यो पृथ्वीलाई एउटै शब्दमा बोल्नुभयो। पृथ्वी होस् बोल्नुभयो, भइहाल्यो, हैन? उज्यालो होस् बोल्नुभयो, भइहाल्यो। आकाश होस् बोल्नुभयो, भइहाल्यो, हैन? उहाँले होस् भन्नुभयो, भइहाल्यो। उहाँकै आत्मा अनुसार निस्केका उहाँको शब्दबाट पनि सबै समस्या हटोस्, हटिसक्यो, भागिसक्यो। पुरा स्वस्थ जीवन, स्वस्थ मन, स्वस्थ धन, स्वस्थ सम्बन्ध होस् त भइसक्यो। जति बेला थिएन त्यति बेला वचन परमेश्वरसँग थियो। वचनबाट भन्नुभयो, बोल्नुभयो परमेश्वरले। त्यही भएर आज हामीलाई पनि अराउनु भएको छ। जो चिज चाहिएको छ पाइसके बोल, पाइसकेका छौँ। आँखाको अगाडि काम प्रकट भइसकेको छ। मसँग माग, मसँग खोज, मेरा ढोकाहरू ढकढकाऊ। संसारको ढोका ढकढकायौँ, सीमित पाउँछौँ। उहाँहरू आफै दुखी हुनुहुन्छ, तर सुखको स्रोत मूल मालिक परमेश्वरमा माग्छौँ। काम प्रकट भइसक्यो, ईश्वरीय शक्तिको कार्य येशूको नाममा प्रकट भइसक्यो। त्यही आत्मा अनुसार परमेश्वरले दिएका आत्मा अनुसारका शब्दहरू जब ईश्वरलाई धन्यवाद गर्छौँ, पाइसकेको बोल्छौँ, तब पाइसकेको काम 1000% परमेश्वरले गरिसक्नुभयो।
हैन? माग्नु त भयो, तर माग्नुभयो, ढुक्क रहनुभयो, अनि हालतहरू चर्केर आयो, अनि बोलीलाई गडबड गर्नुभयो, अनि तब के हुन्छ त? गडबडी हुन लाग्छ। त जस्तै मैले उदाहरणले हाम्रो गीता म्यामलाई एउटा स्याउ दिनुहोस् भने स्याउ लिएर आउनुभयो, अनि लिने बेलामा चाहिँ नै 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 पर्दैन भनेपछि के गर्नुहुन्छ उहाँले? फिर्ता लिएर जानुहुन्छ, फर्काएर लानुहुन्छ। त्यस्तै परमेश्वरमा माग्दाखेरि त आत्मिक मनले माग्नुभयो, पाउने बेला, आफ्नो हिस्सामा पार्ने बेला, आफ्नो पोल्टामा पार्ने बेलामा चाहिँ अनि गनगन गर्नुभयो, संसारको सोच र संसारको भाषा बोल्नुभयो, आइसकेको पनि के भयो त? फर्केर गयो, फिर्ता गयो। त फिर्ता नपठाउनु, चाहे समस्या एकदमै धेरै चापेको छ, धेरै गाह्रो भएको छ भने जान्नुहोस्, कुनै पनि समस्या पिक लेभलमा आएको छ, टप लेभलमा आएको छ, झन् बढी चापेको छ, झन् बढी गाह्रो भएको छ भने जान्नुहोस् तपाईँको समाधान नजिकै आइसकेको छ, तपाईँसँगै परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यसैले परमेश्वर शक्तिको मालिक हाम्रो लागि आज यस्ता सत्यताको आँखा खोलिरहनु भएको छ, हाम्रा आँखा नै परिवर्तन गराउनु भएको छ। हिजोका आँखाले समस्या मात्रै हेर्थ्यो, आजका आँखाले समस्याको बिचमा पनि समाधान मात्रै हेर्न सक्ने त्यो तागतिलो आँखा परमेश्वरले खोलिसक्नुभयो, दिइसक्नुभयो। समस्या आउँछ हैन, समस्या बाधा रुकावट आउँछ। हिजोको आँखा अनि आजको आँखामा कति फरक भन्दा एकजना एउटा सहरमा एकदमै रिसा स्वभाव भएको श्रीमान हुनुहुन्थ्यो अनि एकजना श्रीमती हुनुहुन्थ्यो। तब श्रीमानले श्रीमतीलाई काम अराउनुहुन्थ्यो, श्रीमतीले मान्नुहुन्थ्यो। श्रीमानलाई भोक लागेर आउनु भएको छ, बेलुका खाना बनाएर राख्नुहुन्थ्यो। जब खाना बनाएर राख्नुभयो, अन्डा पनि बनाउनुहुन्थ्यो। अन्डा बनाउँदा एक दिन उहाँले के गर्नुभयो, श्रीमानलाई अन्डा मनपर्छ भनेर उहाँले के गर्नुभयो त, अन्डालाई बोइल गरेर राख्नुभयो। खाना बनाउनु भयो, अन्डा बोइल गरेर राख्नुभयो। तब त्यो श्रीमानले श्रीमतीको कमजोरी मात्रै कोट्याउने, खोट मात्रै हेर्ने, झगडा मात्रै गर्ने, रिसाई मात्रै रहने त्यस्तो श्रीमान श्रीमतीलाई गाली गर्नुभयो। काम नभएको मान्छे, यो मलाई बोइल गरेको अन्डा किन बनाइदिएको, फ्राई गरेर राखिदिएको भए हुन्थ्यो नि भन्नुभयो। फेरि भोलिपल्ट पनि खाना त्यसै गरी बनाउनु भयो श्रीमतीले। भोलिपल्ट पनि श्रीमान आउनुभयो, आइसकेपछि सबै तयारी पार्नुभयो। भोलिपल्ट हिजो बोइल गरेर दिएँ, श्रीमान रिसाउनु भयो। अब चाहिँ म यो अन्डालाई फ्राई गरेर राखे भए हुन्थ्यो भन्नुभएको छ, म फ्राई गरेर राख्छु भनेर फ्राई गरेर राख्नुभयो। अर्को दिन भन्नुभयो, काम नपाएको यो अन्डालाई फ्राई गरेर राख्नुभन्दा त बोइल गरिदिएको भए हुन्थ्यो नि भन्नुभयो, हैन। फेरि अर्को दिन यो ताली बजाउन पर्ने कुरा छैन। फेरि अर्को दिन उहाँले के गर्नुभयो, श्रीमानले अब यो गर्दा नि दोष दिने, ऊ गर्दा नि दोष दिने, अब के गरौँ त भन्दा एउटा अन्डालाई बोइल गर्नुभएछ, एउटा अन्डालाई फ्राई गर्नुभएछ। आज त मैले मेरो श्रीमानको गाली खान्न, मेरो श्रीमानलाई खुसी बनाउँछु, मेरो श्रीमानलाई सन्तुष्टि बनाउँछु भनेर एउटा बोइल गर्नुभयो, एउटा फ्राई गर्नुभयो। अनि फेरि त्यो दिनमा पनि श्रीमान अब त खुसी हुनुहुन्छ भनेर खुसी भएर खाना पस्किनुभयो, दिनुभयो। फेरि उहाँले खोट लगाउनु भयो, बोइल गर्नुपर्नेलाई फ्राई गरिस्, फ्राई गर्नुपर्नेलाई बोइल गरिस्, तँलाई मूर्ख भनेर फेरि खोट लाउन छोड्नु भएन। मान्छेलाई खुसी पार्न कति गाह्रो, तर परमेश्वरलाई खुसी पार्नलाई धन्यवाद पिता, काम प्रकट भइसक्यो बोल्यौँ, परमेश्वरमा धन्यवाद गर्यौँ। परमेश्वरले हाम्रा कमजोरी हेर्नुहुन्न, परमेश्वरले हाम्रा जीवनका जति पनि समस्यालाई सजिलैसँग तर्काउन सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। संसारको मानिसलाई एकजनालाई खुसी पार्न कति गाह्रो, तर परमेश्वर पितालाई खुसी पार्नलाई धन्यवाद पिता भइसक्यो बोलेपछि आँखोदेखि परमेश्वरले काम प्रकट गरिसक्नु भएको छ। स्वर्गका आशिष, स्वर्गका महिमा, स्वर्गको उद्धार र सुधारको काम परमेश्वरले अहिले भर्खरै प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। हजुरको महिमा, हजुरको आशिष, हजुरको तागत, हजुरको वचनमा पोषण छ। एक गुरु येशू मसीहद्वारा परमेश्वरले 3.5 वर्षमा सारा जगतलाई काया पलट बदलिदिनु भयो एकजनाको विश्वासद्वारा। तर आज त हामी असङ्ख्य येशू मसीह छौँ, असङ्ख्य ईश्वरका सन्तान छौँ, अनगिन्ती परमेश्वरका पवित्र सन्तान छौँ, हैन? एकको द्वारा यस्तो परिवर्तन हुन्छ, यति परिवर्तन हुन्छ, एकको द्वारा जगत परिवर्तन हुन्छ भने हाम्रो शरीरका, हाम्रो जीवनका, हाम्रो घरको, हाम्रो परिवारको समस्या किन हट्दैन र? हटिसक्यो। धन्यवाद पिता, हटाइसक्नुभयो। समस्यालाई मात्रै याद गर्नुभयो, त्यसलाई राज्य गर्न दिएको जस्तो हुन्छ। तर समाधानलाई याद गर्नुभयो, समाधानको वचनमा मन लगाउनुभयो, समस्या च्वाट्टै परमेश्वरले हटाइसक्नु भएको छ, भगाइसक्नु भएको छ। अरू तागत, अरू महिमा, अरू उत्साहित र अरू आनन्दित परमेश्वरले बनाइसक्नु भएको छ। त्यसैले परमेश्वरको तागतिलो यो वचनमा आफैले पनि खुद बोल्ने गर्नु, जो चाहिएको छैन त्यो मुखबाट बोल्दै नबोल्नु, अगाडि हुँदा पनि नबोल्नु। जो चाहिएको छ अगाडि छैन तर पनि धन्यवाद पिता पाइसके, भइसक्यो, तपाईँको सही रीति अनुसार काम तपाईँले गरिसक्नुभयो, तपाईँको आशिष यो जीवनमा प्रकट गरिसक्नुभयो, तपाईँको महिमा यो जीवनमा देखाइसक्नुभयो, तपाईँको महिमा यो जीवनमा दिइसक्नुभयो। धन्यवाद पिता पाइसके बोल्नुभयो, पाइसकेको काम परमेश्वरले गरिसक्नु भएको छ। त्यसैले न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, हैन? त न हो तिम्रो न मेरो ईश्वर सबैको। परमेश्वर सबको हुनुहुन्छ तर पिता हाम्रो हुनुहुन्छ। प्रधानमन्त्री सबको प्रधानमन्त्री हुनुहुन्छ तर उहाँको अंश लिनलाई उहाँको छोरा हुनुपर्छ, उहाँको सन्तान हुनुपर्छ, छोरी हुनुपर्छ। प्रधानमन्त्री त सबको प्रधानमन्त्री, मन्त्री त सबको मन्त्री, जो हाम्रो देश नेपालमा भएका सम्पूर्ण बासिन्दा, सम्पूर्ण जनताको प्रधानमन्त्री हुनुहुन्छ, सम्पूर्ण जनताको मन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। तर उहाँहरूको अंश, उहाँहरूको सम्पत्ति खानु पर्यो भने उहाँको सन्तान हुनुपर्छ। त्यस्तै परमेश्वर त सारा जगत सबैको हो, तर परमेश्वरबाट परमेश्वरसँग भएका हरेक महिमा पाउनको लागि उहाँको सन्तान हुनुपर्छ। उहाँको सन्तान को हौ त? हामी सबैजना, हामी सबलाई परमेश्वरले सन्तानको अधिकार दिनुभएको छ। परमेश्वरले के को उपमा दिनुभएको छ त? हामी सबैलाई के को उपमा दिनुभएको छ त? हैन? त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सबैजना एकदमै आज हामीलाई पिताजीले यस्तो सन्तानको अधिकार, महिमाको अधिकार दिनुभएको छ। त्यसैले सबैजना अझै ताली बजाउनु, अझै उत्साहित भएर नाच्नु होला हजुर।
सन्तानको उपमा दिनु भएको छ परमेश्वरले। सन्तानको उपमा ननिस्कनु कोही पनि, राक्षसको रूपमा संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाश भएको छ। सन्तानको उपमा ननिस्कनु कोही पनि, राक्षसको रूपमा संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाश भएको छ। ईश्वरको बासमा छ, असत्यको नाश भएको छ। ईश्वरको बासमा छ, असत्यको नाश भएको छ। होइन त हजुर? अझै नाच्नु है, झुम्नु, रमाउनु, उत्साहित हुनु, अझै उत्साहित हुनु है। हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र? सकिन्छ त? सकिँदैन, किनभने परमेश्वर शरीरमा होइन, देखिएको चिज ईश्वर होइन, देखिएको चिज सबै नाश भएर जान्छ। त्यसैले जो देखिएको छ त्यो ईश्वर होइन। त्यसैले नाङ्गो आँखाले ईश्वरलाई देखिँदैन। जो उहाँको प्रतिरूपमा बनेका ईश्वरका सन्तानलाई देख्नुभयो, तपाईँले परमेश्वरलाई देखिसक्नुभयो, परमेश्वरको वचन पाउनुभयो, परमेश्वरको महिमा गर्नुभयो, परमेश्वरलाई धन्यवाद गर्नुभयो, सारा फिक्री चिन्ता ईश्वरमा जिम्मा दिनुभयो, सुम्पिदिनुभयो, आँखोदेखि परमेश्वरले काम गरिसक्नुभयो। त्यसैले हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाश भएको छ। कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाश भएको छ। ईश्वरको बासमा छ, असत्यको नाश भएको छ। ईश्वरको बासमा छ, असत्यको नाश भएको छ। होइन त हजुर? होइन? हत्केलाले सूर्यलाई छेक्न सकिन्छ र? त्यस्तै हामी सूर्य हौँ। शैतानको काम भनेको हत्केला जस्तै हो, त्यसको काम केही होइन, त्यसले हामीलाई छेक्न सक्दैन, त्यसले हामीलाई नष्ट गर्न सक्दैन। हामीलाई त्यो पोषण तागत परमेश्वरले भरिसक्नु भएको छ। त्यसैले अरू उत्साहित हुनुहोला। हे पाको उद्धार पाको छैन भन्नलाई हुँदैन। हुन्छ त? हामीले उद्धार पाएको छौँ नि, जुन दिन ग्रहण गर्यौँ ईश्वरको आत्मा पाउनु नै उद्धार पाउनु। संसारको दूषित आत्मा, संसारको कमजोरी आत्मालाई हटाउनु र परमेश्वर मसँग हुनुहुन्छ भनेर उहाँको आत्मालाई ग्रहण गर्नु नै सबैभन्दा ठुलो ग्रहण, सबैभन्दा ठुलो गवाही हो हाम्रो, होइन हजुर? त्यसैले हे पाको उद्धार पाको छैन भन्नलाई हुँदैन, पाको उद्धार पाको छैन भन्नलाई हुँदैन, पिँध्न भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाश भएको छ, भन्नलाई हुँदैन, पिँध्न भएको लोटा जस्तो बन्नलाई हुँदैन, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाश भएको छ, ईश्वरको बासमा छ, असत्यको नाश भएको छ, ईश्वरको बासमा छ, असत्यको नाश भएको छ। असत्यको नाश भएन त हजुर? जब उत्साहित हुनुभयो, जब मन ईश्वरमा लगाउनुभयो, जब मन बलियो गर्नुभयो, जब सबै समस्या ईश्वरमा जाहेर गर्नुभयो, असत्य जति सबै नाश भइसकेको छ, होइन त हजुर? ईश्वरलाई धन्यवाद। हे यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाश भएको छ, ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसारी ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाश भएको छ, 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 ईश्वरको बासमा छ, असत्यको नाश भएको छ। असत्य नाश भएन त? भइसक्यो। जति अँध्यारो लामो भए पनि, जति अँध्यारो गहिरो भए पनि, जति अँध्यारो घोर भए पनि बत्ती बालेपछि अँध्यारो हट्दैन र? अटोमेटिक हटिहाल्छ। जति गहिरो समस्या होस्, जति गहिरो बाधा रुकावट होस्, जति गहिरो समस्या होस्, तर परमेश्वरको उज्यालो रूपी यो वचनबाट मेरो जीवनमा उज्यालो प्रकट भइसक्यो बोल्नुभयो, भइसकेको काम परमेश्वरले गरिसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाउँमा परमेश्वरको यो सामर्थ्यमा, परमेश्वर पिताको यो योग्यतामा, परमेश्वर पिताको तर्फबाट आएका वचनलाई सम्पूर्ण मनले भरोसा गर्नुहुन्छ, सम्पूर्ण मनले विश्वास गर्नुहुन्छ। आँखाको अगाडि काम नहुँदा पनि भइसक्यो बोल्नुहुन्छ, तब अगाडि नभएको काम पनि अगाडि प्रकट परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वर अदृश्य हुनुहुन्छ, वचन पनि अदृश्य छ, हाम्रा गुरु पनि अदृश्य हुनुहुन्छ, यो वचन पनि अदृश्य छ।
हाम्रो जीवनको समाधान पनि अदृश्य छ। अब दृश्य आँखाले देख्नु छ, आँखाले देख्न चाहनु भएको छ त परमेश्वरलाई धन्यवाद गर्नु, पाइसकेको बोल्नु। दृश्यमा परमेश्वरले काम प्रकट गरिसक्नु भएको छ, देखिने गरी परमेश्वरले काम गरिसक्नु भएको छ। जसरी भर्खरै पेटमा एक आमाले भर्खरै पेटमा गर्भधारण गरेको समयमा बाहिर मानिसले बच्चा देखेको त हुँदैन, तर बाहिर देखेको छैन भन्दैमा पेटमा बच्चा छैन भन्न मिल्छ र? मिल्दैन नि। उसको टाइम पुरा भएपछि, 9 महिना पुरा भएपछि त जब 2-3 महिना हुन्छ कसैले देखेकै हुँदैन। देखेको छैन भन्दैमा छैन भन्न मिल्छ र? मिल्दैन। आखिरी पेटमा छ, हुर्किँदैछ, बढ्दैछ। त्यस्तै कोही कोही समाधान आँखाको अगाडि छैन भन्दैमा छैन भन्न मिल्दैन। तपाईँको जीवनमा परमेश्वरले देखिने तरिकाले प्रकट गरिसक्नु भएको छ। कोही भित्रभित्र भइरहेको हुन्छ, भित्रभित्र बनिरहेको हुन्छ। जसरी पेटमा बच्चा भित्रभित्र बनिरहेको हुन्छ, नाक, कान, घाँटी, आँखा, मासु, रगत सबै कुरा भित्रभित्र बनिरहेको हुन्छ। त्यसै गरी परमेश्वरको तर्फको महान काम पनि हामी भित्रभित्र भइरहेको छ, भइसकेको छ। परमेश्वरले त्यो महान महिमा प्रकट गरिसक्नु भएको छ। पिता हजुर हुनुहुन्छ, हजुरमा सम्भव छ त्यो काम देखाउनु, त्यो महिमा देखाउनु। धन्यवाद पिता, मलाई जीवन दिइसक्नुभयो। जीवन दिनुभयो भने जीवनको लागि चाहिने हरेक कुरा तपाईँले तयार पार्नु भएको छैन र तयार पारिसक्नुभयो, दिइसक्नुभयो, भइसक्यो पिता। येशू मसीहमा काम प्रकट भइसक्यो। बोल्ने गर्नु सबैभन्दा बढी मुखबाट, एकदमै बरु मुखबाट खाने खानालाई त हामीले केलाई केलाइकन ढुङ्गा छ कि माटो छ कि किरा छ कि असर गर्ने केही कुरा छ कि भनेर हामी केलाई केलाइकन एक छाक खाने तरकारीलाई त कति केलाएर खान्छौँ भने कानबाट खाने कुरालाई, कानबाट लिने कुरालाई झन् बढी ध्यान दिनु। केलाउनु शैतानबाट हो, टिपेर फालिदिइहाल्नु, परमेश्वरबाट हो त टिपेर मनमा राखिहाल्नु, धन्यवाद गरिहाल्नु। काम प्रकट परमेश्वरले गरिसक्नुभयो। किनकि आज हामीलाई यो गुणस्तरीय जीवन, बहुमूल्य जीवन, आशिषको जीवन, हिजो केही कामको नै, हिजोको दिनमा जसरी बेलुन जस्तै हावा नभरिएको बेलुन गोजीभित्र लुकेर बसेको थियो, जब हावा भरियो तब यो माथि देखिएको छ यो बेलुन। त्यस्तै जब विश्वासको वचन भर्यौँ तब माथि देखिने गरी टप लेभलमा परमेश्वरले तपाईँ हामीलाई राखिसक्नुभयो। परमेश्वर तपाईँ हुनुहुन्छ। जस्तै यो बेलुनलाई हेर्नु, कोही रातो छ, कोही हरियो छ, कोही पहेँलो छ, बेलुनको कलर रङ फरक छ, तर त्यहाँभित्रको हावा भने एउटै छ। त्यस्तै हामी फरक फरक प्रजातिको हौला, रङ वर्ण हैन, धर्म संस्कार फरक फरक होला, तर हामीभित्र राज्य गर्ने र बास गर्ने परमेश्वर एउटै हुनुहुन्छ, जो हामीसँग हुनुहुन्छ, जो हामीभित्र हुनुहुन्छ। पिता, तपाईँको महिमा देखाउनु, तपाईँको आशिष देखाउनु, तपाईँको सत्यताले डोर्याउनु, तपाईँको शक्तिमा अरू उत्साहित गराउनु हजुर हुनुहुन्छ। परमेश्वरमा जिम्मा दिनु। तब जसरी हामीले नाङ्लोमा हैन कि गेडागुडीहरू तरकारीहरू केलाउँदाखेरि हामी के गर्छौँ, त्यो ढुङ्गाहरू फोहोर जति टिप्दै फाल्दै टिप्दै फाल्दै गर्छौँ, राम्रो कुरा चाहिँ आफूतिर सार्दै गर्छौँ। त्यस्तै राम्रा राम्रा कुरा आफूतिर सार्नु, नराम्रा कुरा, कसैका कमजोरी कुरा, कसैको निन्दा गर्ने कुरा, कसैका एकदमै कमी कमजोरी कुरालाई चाहिँ के गर्नु, निकालेर टिपेर फालिदिनु, हटाइदिनु, ताकि त्यसले तपाईँलाई असर गर्न नसकोस्। परमेश्वरका सम्पूर्ण वचनले, परमेश्वरका सम्पूर्ण महिमाले हजुर हामीमा राज्य र महिमा परमेश्वरले गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। तपाईँले त्यो सामर्थ्य काम प्रकट गरिसक्नु भएको छ। मलाई सिकाउनु, बार बार सिकाउनलाई, कदम कदम सिकाउनलाई परमेश्वर पिताले हजुर हामीभित्र पवित्र आत्मा लगाउनु भएको छ। जब आत्मा दिनुभयो त सब कुरा परमेश्वरले प्रकट गरिसक्नुभयो। पवित्र आत्माका कामहरू, पवित्र आत्माका वरदानहरू भन्नुभएको छ। बिरामीहरूलाई निको पार, हैन, निको पार। हरूलाई भनेपछि सबै खालका बिरामीहरूलाई निको पार। बिरामी भइरै बस, कमजोर मन गर, तडप्यौ नै। परमेश्वर भन्नुहुन्छ मैले पवित्र आत्मा दिएँ, अब यो आत्माको काम यो हो कि बिरामीहरूलाई निको पार, भूतहरूलाई धपाइदेऊ। हिजोको दिनमा देखेर भाग्थ्यौ, तर्सिन्थ्यौ, डराउँथ्यौ।